हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो यो अर्को भिडियोमा। आज भने 25 तारिक हालाले ल्याएको नयाँ अपडेटको विषयमा कुराकानी गर्नेछौँ। हालाले आज के के ल्यायो त यी सम्पूर्ण विषयमा कुराकानी गर्नेछौँ। तपाईलाई मैले तयार पारेर लिएर आएका केही रेकर्डेड भिडियोहरू छन्, ती भिडियोहरूबाट पनि तपाईले केही जानकारी पाउनुहुनेछ अनि सेवा सुविधाहरू के कस्ता आकारका छन् त त्यसको लाभ लिन सक्नुहुनेछ। सबैभन्दा सुरुमा कुराकानी गरौँ आज आएका मुख्य 4 अपडेटका बारेमा। यी के के हुन् त, के केमा अपडेट आयो त? सबैभन्दा सुरुमा अपडेट आएको छ लुडो खेलमा है। साथीहरू, अब भने हाम्रो प्रतीक्षाको समय सकिएको छ। हामी धेरैजना साथीहरूले पहिलेदेखि भन्ने गर्नुहुन्थ्यो कुनै फ्री गेम पनि लिएर आओस् न, अनि पो मजा आउँथ्यो त। अब भने तपाईँ हामी एउटै बोर्डमा बसेर 3-4 जनाको समूह बनाएर लुडो खेल खेल्न मिल्ने खालको वातावरण हालाले सृजना गरिसकेको छ। फेस भेरिफिकेसन पनि ल्याएको छ। यसबाट फेक युजरहरूलाई चाहिँ अब टाटा बाई बाई भन्दै अनि रियल युजरहरूलाई मात्र हालाले राख्ने भएको छ। 25वटा सिट ल्याएको छ। 25 जना साथीहरू तपाईँको रुममा बस्न पाउनुहुनेछ र म्यासेज नोटिफिकेसन पनि लिएर आएको छ, जसबाट तपाईँले फेसबुक या अरू कुनै एप्लिकेसन चलाउँदै हुनुहुन्छ भने पनि हालामा यदि तपाईँको केही कुराहरू आयो, कसैले च्याट पठाउनु भयो, केहीको नोटिफिकेसनहरू आयो भने टिङ्ग गरेर सङ्केत दिनेछ र तपाईँको फोनमा म्यासेज आउनेछ। यही कुराहरूमा केन्द्रित रहेर तयार पारिएका केही भिडियोहरू छन्, जुन भिडियोबाट तपाईँले पक्कै पनि केही सन्देश पाउनुहुन्छ भन्ने आशाका साथ ती भिडियोहरू प्रस्तुत गर्न लाग्दैछु। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेलो साथीहरू, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई यो स्क्रिन रेकर्डेड भिडियोमा। यो भिडियोमा मैले तपाईँहरूलाई के देखाउन गइरहेको छु भने साथीहरू, सबैभन्दा सुरुमा यसमा फेस भेरिफिकेसनको कुरा आएको थियो। फेस भेरिफिकेसन कसरी गर्ने, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने फेस भेरिफाई कसरी गर्ने भन्ने विषयमा अन्यलमा हुनुहुन्छ भने यो भिडियो पक्कै पनि तपाईँहरूका लागि लाभदायी हुनेछ। साथीहरू, सबैभन्दा सुरुमा हेर्नुहोस् त, यहाँ होमको अप्सन छ, त्यस पछाडि म्यासेज अनि मीको अप्सन छ। हामी सबैभन्दा सुरुमा मीमा आउनेछौँ। मीमा आइसके पछाडि यो मेरो एजेन्सी एकाउन्ट एउटा क्रिएट गरे पनि मैले यसमा फेस भेरिफाई भने गरेको छुइनँ। अब फेस भेरिफाई गर्नका लागि मैले सेटिङमा आउनुपर्ने हुन्छ। सेटिङमा एकचोटि आइसके पछाडि माथिपट्टि तपाईँले एकाउन्ट म्यानेजर भन्ने अप्सन देख्नुहुनेछ। एकाउन्ट म्यानेजरमा आउनुहोला। एकाउन्ट म्यानेजरमा आइसके पछाडि तपाईँले तलपट्टि सेक्युरिटी पासवर्ड भन्ने अप्सन पाउनुहुनेछ। यदि सेक्युरिटी पासवर्ड भन्ने अप्सनमा यहाँ तपाईँकोमा सेट लेखिएको छ भने तपाईँले फेस भेरिफाई गर्नुभएको छैन भन्ने बुझिन्छ। यदि तपाईँको यहाँ रिसेट अथवा चेन्ज भनेर लेखिएको छ भने तपाईँले राखिसक्नु भएको अथवा फेस भेरिफाई गरिसक्नु भएको मानिन्छ। साथीहरू, यदि तपाईँकोमा सेट देखाउँछ भने तपाईँले सेटमा थिच्नुपर्ने हुन्छ। सेटमा थिच्न साथै go to do face verification now भनेर तपाईँलाई सोध्छ। गो नाउमा थिच्नुपर्ने हुन्छ। अनि यस्तो खालको इन्टरफेस खुल्छ, जुन इन्टरफेसमा तपाईँले सबैभन्दा सुरुमा आफ्नो एउटा फोटो अपलोड गर्नुपर्ने हुन्छ। Upload a photo of yourself भनेको छ। तपाईँले यसमा आफ्नो फोटो अपलोड गर्नका लागि अपलोड अ फोटोमा थिच्नुपर्ने हुन्छ। अपलोड अ फोटो अफ your सेल्फमा थिचेर तपाईँले आफ्नो फोटो खिच्नुपर्ने हुन्छ। यसमा थिचिसके पछाडि साथीहरू, तपाईँले यहाँनिर आफ्नो अहिले कस्तो अवस्थामा हुनुहुन्छ तपाईँले त्यही अवस्थामा फोटो खिचेर अपलोड गर्नुपर्ने हुन्छ। अपलोड गर्न साथै साथीहरू, तपाईँले यहाँ ओके गर्नुपर्ने हुन्छ। ओके गरिसके पछाडि तपाईँले माथिपट्टि टिक लगाउनु पर्ने हुन्छ। टिक लगाइसके पछाडि यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले स्टार्ट टु सर्टिफिकेटमा थिच्नुपर्ने हुन्छ। योभन्दा अगाडि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा एभोइड कभर भनेको छ, त्यस पछाडि किप इनफ लाइट भनेको छ। तपाईँको अनुहारमा उज्यालो प्रकाश आएको हुनुपर्दछ, तपाईँको अनुहार चहकिलो देखिएको हुनुपर्दछ, तपाईँको अनुहारभन्दा पछाडिको ब्याकग्राउन्डको उज्यालो आएको हुनु हुँदैन है। माइनर्स are prohibited भनेको छ। यसमा चाहिँ केटाकेटीहरूको या त बुढाबुढी भइसक्नुभएका हजुरबा हजुरआमाको फोटो तपाईँले राख्न पाउनुहुन्न। एभोइड कभर भनेको छ। तपाईँले चाहिँ आफ्नो आँखाहरू सम्पूर्ण अनुहारहरू पुरा देखाएर तपाईँले फोटो खिचेको हुनुपर्दछ। त्यसको अगाडि पछाडि तपाईँले अरू व्यक्तिको अनुहार आएको हुनु हुँदैन है त। त्यस पछाडि स्टार्ट टु सर्टिफिकेट गर्नुहोला। धेरैजना साथीले फेरि यो भिडियो हेर्दै जाँदाखेरि यसमा त अनुहारै छैन भन्नुहोला, तपाईँहरूलाई मैले सिकाएको मात्रै हो है त। स्टार्ट टु सर्टिफिकेटमा गइसके पछाडि यहाँ हेर्नुहोस् त, मैले यो फोटो हालेको थिएँ, मेरो गएन हो। तपाईँहरूले स्टार्ट टु सर्टिफिकेटमा गइसके पछाडि तपाईँको यहाँ देखाए अनुसार फेस अथेन्टिकेसनका लागि टाउको तल माथि दायाँ बायाँ हल्लाउनु भनेर निर्देशन गर्छ। तपाईँले त्यही बमोजिम तपाईँले आफ्नो अनुहारलाई टाउकोलाई हल्लाएर फेस भेरिफाई गर्न सक्नुहुनेछ र यसका साथसाथै तपाईँलाई 6वटा अङ्कको ओटिपी कोड सेट गर भनेर पनि सोध्नेछ।
त्यो अवस्थामा तपाईले आफूलाई पाएक पर्ने खालका कोडहरू राखेर सेभ गर्नुभयो भने तपाईको फेस सक्सेसफुल्ली भेरिफाई हुन्छ र फेस भेरिफाई भइसके पछाडि तपाईले यसमा फ्री रिवार्डहरू कलेक्ट गर्न मिल्छ। 25 सिट कसरी बनाउने? साथीहरू, अब फेरि म होम स्क्रिनमा आएको छु। साथीहरू, अब तपाईले तपाईको रुममा कसरी 25वटा कुर्सीसम्म राख्न सक्नुहुनेछ? तपाईले सबैभन्दा सुरुमा यहाँ तलपट्टि हेर्नुहोस् त, यहाँनिर माइक देखाइएको छ हो। यो माइकमा थिचेर तपाईले आफ्नो रुम खोल्न सक्नुहुनेछ। रुम खोलिसके पछाडि तपाईको हेर्नुहोस्, रुममा अहिले 9 जना हुनुहुन्छ भने अब यो 9लाई बढाएर 16 या त तपाईले 25वटा राख्न सक्नुहुनेछ। त्यो राख्ने कसरी हो त? लु हेर्नुहोस् है त, सबैभन्दा सुरुमा तपाईले यहाँ तलपट्टि दिएको चारवटा बटनमा थिच्नुपर्ने हुन्छ। चारवटा बक्सा देख्नु भएको छ नि, यहाँ मैले पोइन्ट गरिरहेको छु, यो ठाउँमा तपाईले थिच्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईलाई रुम सेटको अप्सन दिएको हुन्छ। रुम सेटमा थिचे लगत्तै तपाईको यस्तो खालको इन्टरफेस खुल्छ, जुन इन्टरफेसमा यहाँनिर तपाईले 9वटा सिट, 16वटा सिट र 25वटा सिट भनेर देखाइएको हुन्छ। 25वटा सिटमा लगाउनु भयो भने तपाईहरूको 25वटा सिट वाला बोर्ड खुल्नेछ। जस्तै हेर्नुहोस् त, मैले 25मा लगाएको छु र गो च्याटमा थिच्दाखेरि मेरो 25वटा कुर्सीवाला खुलेको छ। साथीहरू, यो हामीले दिनभरि चेन्ज गरेको गरे गर्न पनि मिल्दैन। हेरौँ है त कतिचोटिसम्म दिँदो रहेछ। फेरि म रुम सेटमा आउँछु। रुम सेटमा आएर मैले 16वटा कुर्सी बनाउँछु। 16वटा कुर्सी बनाउँदा मेरो यहाँनिर हेर्न सक्नुहुन्छ 16वटा भयो। अघि 25वटा थियो, अब अहिले 16वटा भइसकेको छ है त। फेरि मैले यसलाई 9वटा बनाउने प्रयास गर्छु। मैले एकचोटि यसलाई फेरि 9वटा बनाउने कोसिस गर्दाखेरि जम्मा सुरुमा 9वटा थियो, एकचोटि चेन्ज गरेँ 25वटा बनाएँ, अर्कोचोटि चेन्ज गरेँ 16वटा बनाएँ, अब फेरि 9वटा गर्न खोज्दाखेरि हुँदैन। मैले जम्मा यतिचोटि मात्रै चेन्ज गर्न मिल्छ, दिनमा दुईचोटि मात्रै गर्न मिल्छ भनेर यसले मलाई रोकिरहेको छ। साथीहरू, त्यसै गरी तपाईँले दिनमा दुईचोटि मात्र कुर्सी परिवर्तन गर्न मिल्ने रहेछ भन्ने कुरा यो भिडियोबाट खुलस्त भएको छ।
हालामा नोटिफिकेसन आउने कसरी बनाउने?
साथीहरू, म्यासेज नोटिफिकेसन के हो त, म्यासेज नोटिफिकेसन अन गर्ने कसरी भन्ने कुरामा केन्द्रित रहेर तयार पारिएको यो भिडियो हेर्नुहोला है त। सबैभन्दा सुरुमा तपाईँले यहाँ तलपट्टि हेर्नुहोला, यहाँ होम बटन छ, त्यस पछाडि म्यासेज अनि मी छ, जुनलाई प्रोफाइल पनि भनिन्छ। हामी मीमा आइसके पछाडि तपाईँले यहाँ सेटिङवाला अप्सन पाउनुहुनेछ। यदि तपाईँकोमा यस्तो छ भने तपाईँले तल सार्नुहोला, सेटिङ भन्ने अप्सन पाउनुहुनेछ। सेटिङमा भित्र आइसके पछाडि तपाईँले म्यासेज सेटिङ भन्ने अप्सन यहाँ देख्न पाउनुहुनेछ। यो म्यासेज सेटिङमा हामी भित्र आइसके पछाडि तपाईँले टप म्यासेज ब्यानर भन्ने चिज पाउनुहुन्छ। टप म्यासेज ब्यानर अन राख्नुभयो अनि साउन्ड अन राख्नुभयो र भाइब्रेसन अन राख्नुभयो भने के के हुन्छ त? टप म्यासेज ब्यानरलाई अन राख्नु भनेको तपाईँकोमा नोटिफिकेसन आउँदाखेरि तपाईँको यति स्क्रिन ओगटेर म्यासेज देखाउँछ। साउन्ड भनेको त्यो म्यासेज आउँदाखेरि टिङ्ग गरेर बज्ने आवाज भयो र भाइब्रेसन भनेको ड्र गरेर तपाईँको भाइब्रेसन मोबाइललाई भाइब्रेट दिन्छ। यी तिनवटा कुरा राख्नुभयो भने चाहिँ तपाईँले सहजै थाहा पाउनुहुनेछ कि मेरो हालाबाट नोटिफिकेसन आएको छ। साथीहरू, यी भए म्यासेज सेटिङ कसरी अन र अफ गर्ने तरिका। साथीहरू, यदि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँले फेस भेरिफाई गर्नुभएको छैन भने तपाईँको टास्कको अप्सनमा थिच्दाखेरि यस्तो खालको इन्टरफेस आउँछ र जुन यो भेरिफाई लेखेको देख्नु भएको छ नि पहिलोमा, यो भेरिफाईमा थिच्नुभयो भने तपाईँले फेस भेरिफाई गर्न मिल्छ। साथीहरू, जानुभन्दा अगाडि तपाईहरूका लागि यो होस्ट रेगुलेसन भनेर यहाँ नयाँ अपडेट आएको छ। यो अपडेटको बारेमा पनि थोरै जानकारी गराउन चाहे। विशेष गरी यी कुराहरू त तपाईँ हामी सबैजनालाई थाहा छ। यहाँनिर के लेखिएको छ भने यदि कुनै पनि होस्टले धेरैवटा एकाउन्ट चलाउँदै हुनुहुन्छ भने त्यो खण्डमा, त्यस्तो अवस्थामा चाहिँ एप्लिकेसनले ती आइडीहरू बेन्ड गरिदिनेछ। साथीहरू, आइडी मात्रै बेन्ड नहुन पनि सक्छ, तपाईँको डिभाइस नै बेन्ड हुन्छ है। तपाईँले एउटा आइडी नचलाउने होइन, तपाईँले तपाईँको मोबाइलमा हालै नचलाउन सक्नुहोला। फेरि यी कुराहरूमा तपाईँले ध्यान दिनुपर्नेछ। यदि तपाईँले अरू कुनै पनि थर्ड पार्टी प्लेटफर्मको बारेमा विज्ञापनहरू गर्दै हुनुहुन्छ भने, अरू कुनै एप्लिकेसनको बारेमा विज्ञापन गर्दै हुनुहुन्छ या त लिङ्कहरू पठाइरहनु भएको छ भने त्यो अवस्थामा पनि तपाईँको आइडी बेन्ड हुन सक्ने सम्भावना अत्याधिक मात्रामा छ। त्यस पछाडि साथीहरू, तपाईँले साना साना केटाकेटीहरूलाई र बुढा भइसक्नुभएका वृद्धहरूलाई आफ्नो लाइभमा बसाउन हुँदैन है त, उहाँहरूको आवाज सुनिन हुँदैन। त्यस पछाडि अर्को भनेको छ साथीहरू, यदि तपाईँले कोही पनि साथीलाई, सुन्नुहोस् है, यदि तपाईँले कोही पनि साथीलाई चाहिँ आफ्नो आइडी खोलिदेऊ न, टाइमिङ गरिदेऊ न भनेर दिँदै हुनुहुन्छ र आइपी एड्रेस अनुसारै त्यो चिजहरू चाहिँ फेला परेको अवस्थामा तपाईँको दुईटै आइडी जान सक्ने सम्भावना अत्याधिक मात्रामा छ। त्यो भएकोले गर्दाखेरि यदि तपाईँहरूले आफ्ना आइडी र पासवर्ड कोही पनि साथीलाई दिँदै हुनुहुन्छ, मेरो आइडी खोलिदेऊ र लाइभ बस्देऊ भन्दै हुनुहुन्छ भने त्यो कुरालाई पनि यसले एकदम स्ट्रिक्टली लिएको छ, जुन कारणले गर्दाखेरि तपाईको आइडी बेन्ड हुन सक्ने देखिएको छ। साथीहरू, यहाँनिर अर्को एउटा कुरा छ, यदि तपाईले फेस भेरिफाई नगरेसम्म तपाईले कुनै पनि हिसाबले लाइभ बस्न मिल्दैन हैन। अनि त्यस पछाडि तपाईले अरू कोही व्यक्तिको फेस भेरिफाई गराएर चलाएको पाइएमा र भोलिको दिनमा त्यो व्यक्तिले पनि हाला खोल्दै गर्दाखेरि मेरो फेस भेरिफाई भएन भनेर थाहा पाइएको खण्डमा तपाईको जति पनि पोइन्टहरू जम्मा भएको छ ती सबै पोइन्टहरू कम्पनीले फिर्ता लाने र तपाईको आइडी पर्मानेन्टली बेन्ड गरिदिने जानकारी पनि गराएको छ। त्यस पछाडि रुममा कुनै पनि नराम्रा खालका गतिविधिहरू गर्न पाइँदैन अनि रुममा आएका युजरहरूसँग एकदम राम्ररी ग्रिट गर्नुपर्ने, राम्ररी बोल्नुपर्ने भन्ने खालका कुराहरू छन्। र कुनै पनि किसिमका प्रोनसँग सम्बन्धित भिडियोहरू भए हैन, फोटोहरू भए तपाईले यसको म्यासेजहरूमा गई पठाएको पाइएमा तपाईको आइडी पर्मानेन्टली बेन्ड हुने कुराहरू पनि यहाँ देखाइएको छ। यी कुराहरूमा तपाईहरूले पनि ध्यान दिन एकदमै जरुरी छ भन्दै आजका लागि यति। हस्त, नमस्ते।
साथीहरू, तपाईलाई यो भिडियो कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। फेरि यस्तै यस्तै नयाँ अपडेटसँग सम्बन्धित कुराकानी गर्दै हामी अर्को भिडियोमा उपस्थित हुने नै छौँ भन्दै अहिलेका लागि बिदा हुन्छु। हस्त, नमस्ते, बाई।